क्यान्सर लागेर तपाईँको निको भयो भन्ने कुराहरू चाहिँ आउँदैन, क्यान्सर भएर बित्यो भन्ने कुरा आउँछ, क्यान्सर लागेर विदेश गएको कुरा आउँछ, क्यान्सर नेपालमै ट्रिटमेन्ट भएर निको भयो भन्ने कुरा चाहिँ आउँदैन। अनि यसले चाहिँ एकदमै दुःख लाग्छ। तर अब अहिले बिस्तारै बिस्तारै धेरै मानिसहरूमा यो चाहिँ भएको छ कि नेपालमै पनि निको हुँदो रहेछ भनेर बोल्न त थाल्नु भएको छ, तर यति बोलेर चाहिँ पुगेको छैन। किनभने तपाईँ इन्डिया स्पेसली विदेश हस्पिटलमा चाहिँ नेपाली पेसेन्टले नै 70% त नेपाली पेसेन्ट छ भन्ने खबरहरू पनि आएको छ। त्यो सुन्दाखेरि एकदमै दुःख लाग्छ। जस्तै अहिले भर्खर डाक्टर साहबले भन्नुभयो नि, फ्यामिलीसँगै एउटा लास्ट मोमेन्ट हो, कुनै बेला केही पनि हुनसक्छ, निको हुँदैन भनेर थाहा पाइसकेपछि फ्यामिलीको सँग बस्ने त्यो क्षण चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, जुन चाहिँ हामी सबैले बुझ्नुपर्छ। विदेश गएर आजकल नेपालमै ट्रिटमेन्ट छ, म त्यही भन्छु होइन, विदेश गएर ट्रिटमेन्ट गरेर निको हुन्छ भन्ने पनि छैन। विदेश गएर त्यो ट्रिटमेन्ट जे गर्ने हो नेपालमा पनि त्यही हुन्छ। कति बिरामीहरू अमेरिकासम्म जान्छ अनि उहाँको जुन होइन ट्रिटमेन्टको त्यो लिएर जाँदाखेरि उहाँ नेपालमा पनि यस्तो ट्रिटमेन्ट गर्दो रहेछ, यहाँ अमेरिकामा र नेपालमा सेमै ट्रिटमेन्ट हो भनेर भन्दाखेरि जुन अब फ्यामिलीको प्रेसरले अमेरिका जान्छ होइन, अमेरिका गएर अब उनीहरूले त्यो भनेपछि कति बिरामीहरू फर्केर हामी कहाँ आएको पनि छन्। मानिसहरूले डराउनु पर्दैन, विदेशमा पनि यही हो, नेपालमा पनि यही हो। नेपालमा बसेर ट्रिटमेन्ट गरेपछि नेपालमा फ्यामिलीसँग बस्न पाउँछ, साथीभाइसँग बस्न पाउँछ, आफ्नो देशमा बस्न पाइन्छ होइन। मेरो फादर इन ललाई चाहिँ त्यो हाम्रो बच्चाहरू आएर जुन लभ उनीहरूले दियो होइन, त्यो चाहिँ एकदम ठुलो हो। एकदमै त्यो क्षण चाहिँ म पनि त्यो सबैलाई चाहिँ म यो फ्यामिलीले टाइम दिनु भनेर म भन्न चाहन्छु।